सो हेलो नमस्ते है सबैजनालाई, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला है, आराम कुशलै हुनुहुन्छ होला। अनि आज चाहिँ लगभग लगभग बेलुकाको 4 जति बजेको छ। घरमा बस्दा बस्दा अल्छी लागेर होइन, यहाँ बन्दीपुर भन्ने ठाउँमा, सिराहा जिल्लाको बन्दीपुरमा एकदम घुम्न जाने ठाउँ रहेछ होइन, ठाउँ छ रहेछ, थाहा छ मलाई। अनि तपाईँहरूलाई नि देखाउँ भनेर आउँदैछु। बाबाताल हो है त्यो ठाउँको नाम, हेर्नु यहाँ गेट छ ठुलो। अनि अब यसो तपाईँहरूलाई पनि देखाउँ भनेर, अब होइन तपाईँहरूलाई नि अब कतिजनालाई अल्छी लाग्छ होला होइन, अब हुन त काम नभयो भने सबैलाई अल्छी लागिहाल्छ। त्यसैले आज चाहिँ म बाबाताल जाँदैछु। एकदम होइन छोटो छ, यहाँ हाम्रो मामा घरबाट एकदम नजिकै छ, लगभग कति 5-10 मिनट जति लाग्छ होला। म यसलाई अलिकति पनि नकाटिकन सुरुदेखि अन्त्यसम्म नै देखाउँछु है, अल्छी नमानी हेरिदिनु होला। हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई अब मनमा केही लागेको छ भने कमेन्ट गरिदिनु होला होइन। अब केही अब नयाँ नयाँ च्यानल छ होइन, अब मैले नि भ्लग बनाउने सोच राखेर बनाउँदैछु, नयाँ नयाँ छु होइन, त्यति धेरै जानकारी केही पनि छैन मलाई होइन। यसो के के मिलेको छैन भने अथवा केही गल्ती भएको छ भने होइन, अब हुन्छ नि, अब कसरी गर्नुपर्ने के गर्नुपर्ने त्यो त मलाई थाहा छैन नि त। अब तपाईँहरूलाई यसो जानकारी छ भने सिकाउन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ होइन। अब तपाईँहरूको साथ र सहयोगले नै माथिसम्म पुग्ने हो होइन। अहिले म एकदम जिरो लेभलमा छु कि 0%मा होइन। अब बिस्तारै बिस्तारै तपाईँहरूको साथ सहयोगले 100सम्म पुग्न सक्छु कि भन्ने आश छ। हेरौँ के गर्नुहुन्छ, तपाईँहरूको माया साथ सपोर्ट दिनुहुन्छ दिनुहुन्न त्यो तपाईँहरूको ठाउँमा छ है। ठिकै छ, सकेसम्म चाहिँ सहयोग गरिदिनु गाइज। अरू भनेको यस्तै हो, पिभिएम बोर्डिङ स्कुल। आज चाहिँ फेरि ठ्याक्कै शनिबार छ है, कति धेरै घुम्न मान्छे आएको पनि होला नि। नजिकै छ हामीहरूको बन्दीपुरबाट बाबाताल। पहिला नै आएको थिएँ म पनि, अहिले तत्कालै आजभोलि त आएको छैन है, अब धेरै पहिला आएको थियो। अहिले त कस्तो भइसक्यो मलाई पनि थाहा छैन। हेर्दै जाउँ, तपाईँहरूलाई पनि देखाउँछु होइन मलाई थाहा भएको कुरा। यहाँ त केही छैन है सिनहरू हेर्नु पनि, ऊ पर पर छ डाँडाहरू। यो त के हेर्नु त, तपाईँहरूलाई नै झ्याउ लाग्छ होला, नढाँटी भन्नुपर्दा मलाई नै त झ्याउ लाग्छ। ओ मा गुटुरु ल, शनिबार हो नि त गाइस आज होइन, कतिपयले चाहिँ अब शनिबारको के भन्छ फाइदा उठाउनु भएछ, ठिकै छ, केही छैन, जसले सक्छ त्यसले गर्छ भने जस्तै हो कि। कस्तो मेरो यो माइक हाल्न मैले नजानेर नि गाइस यस्तो दुःख पाएको छ नि है, कतिपय भिडियोहरूमा साउन्डै आउँदैन कि होइन। अब मलाई त्यति मजाले थाहा छैन नि त, पहिला अब मैले बोयाको माइक मगाएको थियो यो क्यामेरासँगै, अनि अब त्यो माइकको चाहिँ यस्तो थियो, अब त्यसको चाहिँ बाङ्गो होइन, त्यो इयरफोन टाइपको थियो। यहाँ जुन माइक हाल्ने ठाउँ चाहिँ चेप्टो छ के, त्यो भएर अनि अब मैले माइक नै युज गरेको छैन कि, त्यत्तिकै अगाडि राखेको छु है। अब कोही कोही बेला त बुझिन्छ राम्रोसँग, कोही बेला त बुझिँदै बुझिँदैन, यस्तो ह्याङ लाग्छ नि यार। आइपुग्यो हामी बाबाताल गाइज। हामी जाँदैछौँ अब भ्यू टावर। शनिबार भएर हामी चाहिँ चढ्दैछौँ है भ्यू टावर जानको लागि। तपाईँहरूलाई नि देखाउँछु। यहाँबाट त खासै केही देख्दैन कि हुन्छ, त्यो माथि भ्यू टावरबाट यस्तो दामी बबाल देख्छ नि होइन। मैले नि सुनेको, तपाईँहरूलाई देखाउनुको लागि जाँदैछु। अब हिँड्ने बानी नभएर होला है कस्तो भने ओभर स्या स्या हुन्छ कि हेर्नु त, यति हिँड्दाखेरि धेरै छैन है, यति हो लास्टै के स्या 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 भइदिरहेको बाफ्रे। यतै हेर्नु बाबाताल, बाबा आरती भ्यू टावर। माथि यति धेरै मान्छे छ नि गाइस, पुरा लेडिजहरू होइन टिकटक बनाइरहेको छ। मलाई फेरि कस्तो सरम लाग्छ भने है, जाम कि नजाम, जाम कि नजाम। तपाईँहरूको लागि म फाइनल्ली जाने नै भएँ गाइज होइन। केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने सुनेको छु नि त मैले पनि, त्यही भएर जाँदैछु है गाइज तपाईँहरूको लागि। यसमा है मैले माइक सेट गर्ने तरिका जाने भए जस मैले बोलेको एकदम स्पष्ट सुन्ने भयो होइन, एकदम स्पष्ट ल त है, हामीहरू मेरो घर चाहिँ यही हो, बहिनीहरूको मामा घर।
कहाँदेखि आयो हो यहाँ? ए अँ, बहिनीहरू मामा घर तिमीहरूको मामा?
हजुर, सुनकसलमै।
अँ, त्यही त। ए हो, त्यही त, मिल्दोजुल्दो मिल्दोजुल्दो आएको जस्तो लाग्छ।
उसकै घर। ल फेरि दर्शकहरूलाई पनि के भनिदिनु नि त दाइ, पूर्वेली भ्लगर युट्युब च्यानलमा हुनुहुन्छ तपाईँ यति बेर है, केही भनिदिनु नि त।
हो र? होइन, ल चाहिँ भाइहरूले अब यस्तो चाहिँ नि अब अहिलेको प्रविधि होइन चाहिँ नि अब चाहिँ नि यति राम्रो यति पर आएर पनि यहाँको अब भित्र चाहिँ एउटा ब्युटी भ्यू होइन, त्यसको लागि हामी पनि खुसी छौँ।
हजुर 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 हजुर।
हुन त इटहरीमा चाहिँ नि के अरे गोकुलम रिसोर्ट के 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 छ है होइन, छ छ छ, त्यहाँ बनावटी छ भने तर हाम्रो नेचुरल छ है,
गोकुलम छ, गोकर्णहरू छ। हजुर, यहाँ नेचुरल छ है।
हो कि होइन? ल त्यो हिसाबले अब आइदिउँ हेरिदिउँ।
हजुर हजुर, एकदम। ल सब्सक्राइब गरिदिनु भनिदिनु न दाइ च्यानललाई।
ए अहो, ल यो च्यानललाई कसैले पनि चाहिँ यसो हेर्दाखेरि चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट एकदम चाहिँ नि।
हजुर, लाइक कमेन्ट सेयर त छँदैछ। हस् दाइ, धन्यवाद है।
ल म त्यस्तो भन्नुमा त किन कन्जुसाइ गर्नु र?
हस्, ल ल ल, ठिक छ।
के भनेर हामीलाई हेर्दाखेरि
पूर्वेली भ्लगर स्टोर, हजुर, पूर्वेली भ्लगर स्टोर युट्युब च्यानल छ, ट्याक्कै पाइहाल्छ। त्यहाँ हाल्न मिल्छ नि होइन युट्युबमा? मैले यो युट्युबको लागि देखाउँछु।
ए बहुत कुरो बुझिसकेँ मैले, त्यही त युट्युबबाट त देखिने हो त नि।
अनि यसो आएको थिइनँ, धेरै पहिला आएको थियो, अनि अहिले चाहिँ यहाँ भ्यू टावर पनि
ए ल
रमाइलो हल्का यसो होइन, सब्सक्राइबर
हो त, अहिलेको प्रविधि अनुसार हो क्या?
हो
ल यही चिज हाम्रो कहाँ पुग्छ हो क्या?
हो।
अनि।
उता चाहिँ ताल बढ्नेवाला छ कि क्या हो, पोखरी ऊ त्यहाँ माथि खल्तिर छ अझै है। हेर्नु है गाइस, अब अरू खासै राम्रो ठाउँ त देखाउन सकिएन, हेर्नु अझै। कस्तो डर लाग्छ कि कस्तो मान्छेले माडो गऱ्यो भने त बाँचिँदैन होला गाइस। यस्तो नेगेटिभ सोच्न पनि हुँदैन। मन्दिर गाइस, ओम नमः शिवाय। रक्षा गर्नुहोस् भगवान् सबैजनाको है। मेरो च्यानललाई सब्सक्राइब गर्दा गाइस घन्टी पनि बजाइदिनु ल यसरी ट्याङऱ्याङ। मोतेश्वर महादेव भित्र जान मिल्छ मिल्दैन हौ गाइस, गएँ ल म, मिले पनि नमिले नि। चाबी लगाएको रहेछ मन्दिरमा है, खासमा मन्दिरमा चाबी लगाएको होला तर कति धेरै यो पिकनिक स्पोटमा है गीत बजिरहेछ। सो गाइस है, ब्याकग्राउन्डमा यति धेरै म्युजिक बजिरहेको छ नि, अनि मैले नहाल्नु नहाल्नु पऱ्यो, अब रेकर्डै बन्द गर्नु पऱ्यो अरे है। कसम है, मैले तपाईँहरूलाई सक्ने सक्दिनँ नि यो बाटो देखाउनु पऱ्यो भने यो बाटो गरेर ताल बढिहाल्छ है। ट्याक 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 ट्याक, यति धेरै छ नि है पिकनिक स्पोटमा। अब रमाइलो त गर्नै पर्यो होइन। क्यामेरा हातमा लिएर चाहिँ यस्तो हलिँदो रहेछ यार।
बाटो होइन, अब ओभर बाँसघारी बाँसघारी टाइपको पनि हेर्ने हो। सर बाँसघारी के कस्तो दामी छ कि, यहाँबाट देखाउँ ल। यो त बोटिङ यात्रा रमाइलो चलिरहेछ है। सर ऊ त्यहाँनिर एउटा डोरी छ, देखिरहनु भएको छ, त्यहाँभन्दा उता चाहिँ जान नमिल्ने रहेछ। त्यो भनेको चाहिँ डेन्जर जोन होला है त्यहाँभन्दा उता। सो हामी चाहिँ लाग्यौँ बाटो कस्तो दामी के, यति उकालो बाँसघारी छ। तर यो सरसफाइ चाहिँ अलिक भएन कि है, यति धेरै छ। अहिले हामी आएको बाटो चाहिँ यस्तो छ हेर्नु है। आउँछ तर इजाजत चाहिँ हुनु पऱ्यो होइन, युट्युबमा हाल्नु भने त। अब फोटो मात्रै त अब कसरी हाल्नु, भिडियो भइरहेको छ। दाइको घर चाहिँ यहीँ हो। हामी यही युट्युबको लागि भिडियो बनाउन आएको हो। दिनभरि गर्नुपर्छ, केही काम भएन, अल्छी लाग्यो होइन, त्यसै अलिकति बस्न जान अल्छी लाग्यो साथी। ल तपाईँहरू पनि आउँछ पूर्वेली भगतपुर सर्च गरेर हेर्नु, पूर्वेली भगतपुर। अब यो भरे हेर्नुपर्छ अहिले चाहिँ ल दाइ गएको है। सो हामी चाहिँ अब होइन डाँडा आइपुग्यो। अब तपाईँहरूलाई लाभाताल कतिपय तपाईँहरूलाई थाहा होला, कतिपय थाहा नहोला। बन्दीपुर जग्गाको नाममा पर्छ, थाहा हुँदैन होला। च्यानल सब्सक्राइब गरिदिनु गाइज होइन। अनि अब हामी चाहिँ अब जान आँटेको, अब र हाम्रो एउटा अर्को काम पनि छ होइन, त्यो काम पनि तपाईँहरूलाई देखाउँछु अहिले होइन, एकछिन पर्खिनु, देखाउँछु तपाईँहरूलाई। खासमा अब हाम्रो त्यो काम पनि छ गाडीको आवाज चाहिँ केही बुझेन। सो हाम्रो हुन्छ नि त्यो अर्को काम पनि थियो। सुरुमा चाहिँ अब यो तपाईँहरूलाई देखायो है, देखायो, हाम्रो अर्को काम पनि छ, हेरौँ है त। यो डाँडाको बारेमा के भन्छु भने यस्तो लगाउँछ नि यो मान्छे।